दोस्ती हम नहीं तोडेंगे, तोडेंगे
हम नहीं तोड़ेंगे, तोड़ेंगे न साथ नहीं छोड़ेंगे।
हम नहीं छोडेंगे। आज माछा खाने हो, बिचरा यत्रो यत्रो माछा छ, माया लाग्दो माछा, तैपनि हानिदिने हो साथीहरू। हजुर समुद्रबाट या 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 फिसिङ। नमस्ते साथीहरू, मिस्टर पिल्कु एन्ड मामा आज माछा मार्ने तयारीमा छौँ। हामी माछा मार्नको लागि जाँदैछौँ। माछा कस्तो पर्छ हाम्रो आफ्नो जोगाड हो। माछा केले मार्ने भन्ने कुरो समुद्रमा गएर देखाउने छु। आज माछा मार्न हिँड्दैछौँ। टन्न माछा मार्लाई यहाँहरूलाई पक्कै पनि देखाउनेछु। ओके साथीहरू, हामी समुद्रतिर गयौँ, त्यहाँबाट माछा कसरी मार्ने, केले मार्ने, कुन औजार प्रयोग गर्ने सबै कुरा देखाउनेछु है त। साथीहरू, आज यो जारभरि माछा लिएर फर्किने हो। काँधमा यो जारभरि माछा हुनेछ। हाम्रो योजनाकार, मुख्य योजनाकार उहाँ हुनुहुन्छ। मजाले माछा मार्ने प्लान गरेका छौँ है त। साथीहरू, फाइनली हामी समुद्रमा आइसकेका छौँ। ट्याक्क समुद्रमा माछा मार्ने हो। सर लाएर माछा मार्नलाई माछा मार्न सकिन्छ कि सकिन्न भन्ने कुरा अब एकछिन पछाडि थाहा हुन्छ। आज समुद्र स्विमिङ गर्ने चाहिँ दामी बनेको रहेछ, ट्याक्क बढेर ठिक्क भएको। साथीहरू, हामीले यो जारको भाँडोलाई टक्क यहाँनिर पाल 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 पार्यौँ पहिला। अब यो चाहिँ पानी जाने हिसाबले यहाँनिर अर्को ठुलो पाल बनायो। यहाँबाट चाहिँ अब तल पानीमा राख्नको लागि ढुङ्गासुङ्गा राख्नु पऱ्यो नि त। फेरि यसलाई बगाउँछ उडाउँछ भनेर ढुङ्गासुङ्गा राख्यौँ तलतिर। त्यहाँबाट खबुस रोटीलाई हामीले ट्याक्कै मुछेर यसलाई अब डल्लो बनाएर यो भित्र राख्छौँ। यो भित्र राखिसकेपछि टक्क लाएर अब पानीमा यसलाई राख्ने हो। पानीमा राखिसकेपछि हेरौँ माछा कति पर्छ। यतिको डल्लो बनाइसकेपछि हामी ठ्याक्क भाँडोमा राख्छौँ। भाँडोमा राखेर माछा खान आउँछ। ट्याक्क भाँडोमा राखेपछि हाम्रो मुख्य योजनाकार उहाँ हुनुहुन्छ। अनि माछा अब कति मारिन्छ सबै कुरा यहाँलाई देखाउनेछु। हामीले चाहिँ यो ठ्याक्क यहाँनिर राख्नेछौँ। माछाहरू यहाँ वरिपरि बसेका छन्। विशेष त यो जनावर मार्नु त हुन्न भन्छ, अब के गर्ने, माछा मारेर अलिअलि खाने प्लान छ साथी हो आज हामीले। ल हेर्नु, यो समुद्रभरि माछै माछा। ल साथीहरू, हाम्रो माछा मार्ने औजार तयार भयो। त्योभित्र पिठो सिठो हालेर टक्क ढुङ्गासुङ्गा राखेर त्यहाँ पानीमा ठ्याक्क त्यसरी राखेपछि माछा चाहिँ त्यहाँभित्र भएको खानेकुरा खानको लागि भित्र छिर्छ र भित्र नै अड्केर बस्नेछ भन्ने हाम्रो एउटा प्लान हो। अब हेरौँ कस्तो हुन्छ, माछा कति आउनेछन् र कति बस्नेछन्। यसरी माछा वरिपरि त भइसक्यो अहिले नै, अब कस्तो हुन्छ अब हामी यो सुरुवात गर्नेछौँ। पहिलो एक्सपेरिमेन्ट हो, अनुभव हो, कतिको माछा पर्नेछ, कति हुनेछ, यहाँलाई अन्तिमसम्म देखाउनेछौँ। अन्तिमसम्म भिडियो हेर्नुहोला है त। ओके, माछाहरू ल हेर्नु, सर्र माछाहरू वरिपरि घुमिसकेका छन्। अब ठ्याक्क फुतु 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 माछा जारभित्र छिर्नेछ र आउनेछ।
माछा छिरेको छैन, छिर्छ, अवश्य पनि छिर्छ। आज माछा खाने हो, बिचरा यत्रो यत्रो माछा छ, माया लाग्दो माछा, तैपनि हानिदिने हो साथीहरू। हजुर समुद्रबाट या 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 फिसिङ।
साथीहरू, समुद्र आइसकेपछि पौडी नखेल्ने त कुरै भएन, स्विमिङ नगर्ने त कुरै भएन। हामी स्विमिङमा लाग्यो। माछाको ट्र्यापलाई हामी त्यहीँ छोडेर अब माछा त्यहाँनिर आएर ट्र्यापमा पर्नेछन् भन्ने विश्वासका साथ हामी स्विमिङ गरिरहेका छौँ, रमाइरहेका छौँ। अब रमाउने छौँ। मामा भान्जा भएर सर र स्विमिङ गरेर मजाले रमाइलो गर्ने प्लानमा छौँ। ओके।
ला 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 हा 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 हा
ओके, अब आएको मौसममा
Hey guys!
अब एकछिन पौडी खेल्नु पऱ्यो। के गर्ने, आफू त कालो मान्छे निलो भइन्छ भनेर यो लाउनु परेको ह। मान्छे निलो भइन्छ भनेर यो लाउनु परेको ह। मोबाइल चाहिँ होइन, यो 30,000को मोबाइल हो नि। सानोतिनो मोबाइल कहाँ हुन्छ नि, 30,000। तर यार छाल त्यस्तो छैन, त्यहाँ छेउछेउमा मात्रै थियो छाल है।
छाल कति नै नहुने खालको हुनुपर्छ क्या,
छाल नहुने खालको, समुद्रमा छाल नहुने खालको खोजेर हुन्छ।
होइन बन्द हुन्छ नि बेलुका।
हे हे जिन्दगी
जिन्दगी हर सफर है सुहाना, कब क्या हो किसने जाना।
अनुभव हो, अनुभव गरेर जाने हो। आज माछा मार्न आएको, माछा त्यस्तै भयो। अब हल्का पानी मात्र रमाउनै पर्ने भयो। एना जिन्दगी हे
जिंदगी हम सफर है सुहाना, कल क्या हो किसने जाना।
ल एउटा गीत गाउँ त, दोस्ती भन्ने।
ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे न साथ नहीं छोड़ेंगे।
दोस्ती हम नहीं छोडेंगे, तोडेंगे हम नहीं छोडेंगे। भयो साथीहरू, आज हामीले यो नयाँ अनुभवबाट माछा मार्न खोजेका थियौँ, तर यो पानीको छालले गर्दा, पानी बढेको हिसाबले, छाल बढिआएको हिसाबले माछा चाहिँ यहाँभित्र पर्न सकेन, जालमा पर्न सकेन। त्यसकारण आज हामीले माछा चाहिँ मार्न सकेनौँ साथीहरू, तर रमाइलो गरियो। मेन योजनाकार उहाँ हुनुहुन्छ, उहाँले माछा मार्न सक्नु भएन आज चाहिँ।
माछा मारेन हो आज जानु
अब यो नाच्ने बस्ने हिँडाउने, आज रमाइलो नै भयो। ल स्विमिङ गर्ने एकछिन
हो दाजु
अनुभव बटुलियो। अब पछिले विभिन्न अरू अरू तरिकाबाट माछा मार्ने प्र्याक्टिस गरिनेछ। यसमा पनि त्यो पानी नबढेको वा छाल नआएको बेलामा चाहिँ हुन्छ भनेर हाम्रो योजनाकार मिस्टर नारायण लामिछाने मामाज्यूले भन्नुभयो। अब हामी अर्को पालि चाहिँ बल्छी वा अरू अरू कुराले माछा मार्ने प्रयास गर्नेछौँ। हुन त कुनै पनि जीवलाई मार्नु राम्रो होइन, तैपनि आज अनुभव गरियो साथीहरू। आज खाली हात बिना माछा फर्किन थाल्यो, तर इन्जोय गरियो, बिचमा पानीमा खेलियो, स्विमिङ गरियो, रमाइलो गरियो। ओके, सबैजनालाई नमस्कार।